हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो?
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ,
नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारीय राजाहरूले कसरी गरेका थिए? विदेशीको चाकरी कसरी गरेका थिए? दरबार हत्याकाण्ड कसले कसरी गरेको हो?
ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नु? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको। के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हाम्रो प्रतिक्रिया यस विषयमा के छ भने जस्तै यो व्यवस्था चाहिँ उनीहरूका लागि चाहिँ उत्तम छ। किन उत्तम यो व्यवस्था छ भने चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। र अर्को कुरा रह्यो, दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा? के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन। र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ, बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो मुद्दा।
प्रचण्डले अहिले यसमा प्रचण्डले के पनि भन्नुभयो भन्दाखेरि म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि एक कार्यकाल मैले शासन चलाउनु पाएको भए त्यही बेला म ठेगान लाउँथेँ, अहिले बढी चुलीफेरी गर्ने होइन है भनेर चेतावनी दिनु।
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मान्यजी, यो पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भनेर कानुन आउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000 जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र यो 16 वर्षमा चाहिँ 14,216 जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाखभन्दा बढी रेकर्डेड 60 लाख, अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिए होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनताले स्वीकार्दैन। आज जुन ठाउँमा हामी उभिएका छौँ, आफ्नो संस्था, पवित्र संस्थाप्रति यसरी व्यक्तिगत लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
पहिलो कुरा त यो साँचो हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि, संविधान सभाबाट संविधान बनेपछि जनताको अपेक्षा अब छिटै सुधार हुन्छ, धेरै विकास हुन्छ, हामी सबैले अधिकार पनि पाउँछौँ भन्ने जो थियो अपेक्षा जनताको, त्यो अनुसार राजनीतिक दलहरू र नेताहरूले काम गर्न नसकेको साँचो नै हो र त्यसको समीक्षा गर्नुपर्छ र त्यसको समीक्षा गरेर अनि कहाँ त्रुटि भयो भन्ने पत्ता लगाएर त्यसको उपचारतिर लाग्नुपर्छ भन्नेमा माओवादी केन्द्र देशमा अहिले एक नम्बर पार्टी हो। म मल्लजीलाई अस्ति भर्खरै हाम्रो पार्टी केन्द्रीय समितिको बैठकले पारित गरेको दस्तावेज म उपलब्ध गराउँछु, तपाईँ हेर्नुहोला। त्यहाँ गम्भीर आत्मसमीक्षासहित हामीले हाम्रो वर्ग, हाम्रो राजनीतिक एजेन्डा, हाम्रो समुदायसँगको सम्बन्ध कमजोर भयो, त्यसो हुनुमा हाम्रो नै कमी मुख्य पक्ष हो भनेर रियलाइज गरिएको छ। र अहिले भर्खरै यहाँ बस्दै गर्दा मल्लजीले हामीले सुरु गरेको अभियान हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान त्यो राम्रो भएको छ है, त्यो चाहिँ त्यसलाई पुरा गर्नु पर्यो, मध्य पहाडी लोकमार्ग पनि पुरा गर्नु पर्यो पनि उहाँले भन्नुभयो। उहाँलाई धन्यवाद छ। म खालि के भन्न चाहन्छु भने पार्टीले आफ्नै आत्मसमीक्षा गरेर नै जनतासँग जोडिने भनेर त्यो अभियान सुरु गरेको हो। हामी त्यहाँ गएर जनताकै घरमा बसेका छौँ, जनतासँगै खाएका छौँ, जनताका दुःख सुख बिहान बेलुका दिनभरि उनीहरूकै कुरा सुनेका छौँ, हेरेका छौँ। त्यसकारण तपाईँले भने जस्तो माओवादी केन्द्र नै त्यस्तो पार्टी बनेको छ जसले आफ्नै शल्यक्रिया गरेर उपचार, मैले त त्यहाँ भन्ने गरेको छु, सायद तपाईँहरूले सुन्नु पनि भयो होला, अलिअलि रोग लाग्यो हामीलाई, काङ्ग्रेससँग मिल्दा अलिअलि काङ्ग्रेसको रोग, एमालेसँग मिल्दा अलिअलि एमालेको रोग, अनि हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति त्यत्रो लडाइँ लडेको पार्टी उस्तै उस्तै हो भने जस्तो जो देखियो त्यसमा अरूलाई दोष भन्दा पनि हामी पहिला आफैलाई शल्यक्रिया गर्नुपर्छ भन्यौँ। त्यो आत्मसमीक्षा गरेपछि हामी चाहिँ जनतामा फर्केका छौँ अहिले। र हामीलाई अहिले सरकार बनाउनतिर लाग्यो, आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि, ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन। अन्य अन्य विषयमा त कुरा हुन्छ, जस्तो टिआरसी सत्यनिरूपणसँग सम्बन्धित, बेपत्तासँग सम्बन्धित कुरा त गर्नु नै पर्छ, मैले गरी पनि राखेको छु। तर सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ। फेरि हामीले राम्रो गर्न खोज्दा खोज्दै यहाँहरूलाई पनि थाहा छ, हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढाउँदा बढाउँदै हामीले सामाजिक न्यायको पक्षमा केही राम्रा सुरुवात गर्दा गर्दै हामीले आर्थिक सङ्कटबाट देशलाई बचाउन अगाडि बढ्दा बढ्दै भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो सुरुमा नै एउटा ठुलो विमति भएको छ, भ्रष्टाचारमाथि नियन्त्रण गर्ने कि भ्रष्टाचारीको रक्षा गर्ने, हामी त्यसमाथि रोक्नुपर्छ भन्ने अभियानका पक्षपाती भयौँ। अहिलेको सरकार त्यसलाई बचाउनेको पक्षपाती भएपछि त्यहाँ हाम्रो अहिले सरकारको विषयमा मिलन बिन्दु हामीले देखेका छैनौँ। त्यहाँ यो भ्रम पनि यहाँ कसैलाई नरहोस् भन्ने चाहन्छु। यति भनिसकेपछि मैले आज तपाईँहरू यहाँ धेरैजसो नेवार कम्युनिटीका बुद्धिजीवी हुनुहुन्छ, नेता हुनुहुन्छ, कवि कलाकार पत्रकार हुनुहुन्छ, सबै तपाईँहरूसँग मैले के चाहिँ कुरा भन्नुपर्छ भन्ने लागेको छ भने, म पहिलोचोटि प्रधानमन्त्री हुँदा शङ्खधर साख्वालाई सम्मान गर्दै गरिब किसानको ऋण मोचन गरिएको छ। 30,000 सम्म ऋण लिएका किसानहरूको ऋण मुक्त गर्ने घोषणा गरिएको छ। पहिलोचोटि प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोर बनाएर नेपाललाई आर्थिक रूपले पनि भौगोलिक रूपले पनि एकदम केन्द्रित गर्न जरुरी छ, एकताबद्ध गर्न जरुरी छ भनेर त्यति बेलै प्रस्ताव राखिएको हो र अहिले त्यो पूर्ण हुँदैछ। दोस्रो पटक यहाँहरूलाई थाहा छ, प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा लोड सेडिङ अन्तको निम्ति जसरी हामीले नीतिगत निर्णय र कर्मचारीको सेटिङ गरियो त्यसले देशलाई कहाँ पुर्यायो भन्ने पनि थाहा छँदैछ। र म तपाईँहरूलाई विशेष रूपले के भन्न चाहन्छु भने, नेपाल सम्बत राष्ट्रिय सम्बत हो भन्ने लडाइँ अहिले यहाँ पद्मरत्न तुलाधर त हुनुहुन्न हामी बीच, मल्ल के सुन्दर यहीँ हुनुहुन्छ, अरू बुद्धिजीवी साथीहरू पनि यहीँ हुनुहुन्छ। नेपाल सम्बतलाई राष्ट्रिय सम्बत भनेर झन्डा उठाए बापत पञ्चायतकालमा कति दमन भयो, पछिल्लो कालमा पनि त्यसमाथि कति अपमान गरियो भन्ने हामी सबैलाई थाहा छ। र मैले के जिम्मेवारी ठाने भने पहिला त नेवार कम्युनिटीले लामो समयदेखि आफ्नो सांस्कृतिक पहिचानको निम्ति र आफ्नो अधिकारको निम्ति लडेको लडाइँलाई सम्मानित गर्नुपर्छ भनेर नै पहिलो पटक नेपाल सम्बत राष्ट्रिय सम्बत भन्ने क्याबिनेटबाट डिसिजन गरेर अगाडि बढाइयो, त्यो अहिले पनि कायम छ। अर्को पटक नेपाल सम्बतलाई सरकारी दस्तावेजहरूमा पनि उल्लेख गर्नुपर्छ भन्ने निर्णय गरियो र त्यो प्रक्रिया अगाडि बढेको छ। तेस्रो कुरा, मेरै सुझावमा प्रदेश सरकारबाट नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजी भाषा बनाउनुपर्छ भनिएको कुरा पनि त्यो प्रक्रिया अगाडि बढेको छ। के तपाईँहरू भन्न सक्नुहुन्छ पार्टीहरूले केही पनि गरेन, माओवादीले केही नै गरेन, उस्तै उस्तै हो भनेर जो नेरेटिभ भाषा बनाउन खोजिएको छ त्यो सत्य हो त? यति तिनवटा कुरा मात्रै तपाईँ हेर्नुभयो भने पनि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गराउने, नेपाल सम्बतलाई सरकारी दस्तावेजहरूमा उल्लेख गरेर लिएर जाने र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय गर्ने र त्यसको उद्घाटन प्रचण्डले गर्ने सबै उस्तै हो त? त्यसकारण म तपाईँ सबै बुद्धिजीवी साथीहरूसँग अहिले जो हावा बगाउन खोजिया छ, पार्टीहरूले बिगारे, नेताहरूले बिगारे भन्ने, यो पनि अलि बढी अति छ। मैले अघि भने आत्मसमीक्षा हामीले गर्नुपर्छ, हामीले गरेका पनि छौँ, गर्छौँ पनि, तर अर्को पाटो पनि छ। हामीले गणतन्त्र आइसकेपछि भौतिक पूर्वाधारको क्षेत्रमा कति प्रगति भयो भने सयौँ प्रतिशत प्रगति भएको छ। बाल मृत्युदर घटेर धेरै तल आएको छ। सरदर आयु बढेर 72 वर्ष पुगेको छ। गणतन्त्र अगाडि के थियो? यसरी हेऱ्यो भने राजतन्त्रकालको 240 वर्षमा जुन दुर्गति नेपालको थियो, गणतन्त्र आएपछि तमाम समस्याका बावजुद भौतिक पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यो सबैमा प्रगतिलाई तथ्याङ्कमा गएर हेऱ्यो भने त्यो तथ्याङ्कले के देखाउँछ भने यहाँ अहिले तथाकथित राजावादीहरूले भने जस्तो त्यसको ठिक उल्टो चित्र देखा पर्छ र यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ। हाम्रो कमजोरी के भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई दिएको अधिकारबारे पनि हामीले जनतालाई राम्रोसँग बुझाउन सकेनौँ। यो बिचमा भएका प्रगतिहरू पनि के के हुन् भन्ने कुरा पनि राम्रो बुझाउन सकेनौँ। त्यो चाहिँ हाम्रो कमजोरी भयो। तर केही पनि भएन भन्ने कुरा यो बिल्कुल गलत हो। अब अहिले इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस केही मानिसहरूले गर्दैछन्। मैले तराईमा अभियानमा हिँड्दै गर्दा भनेको थिएँ, अलिकति मूर्खता त पहिल्यै भइसकेको छ दरबारियाहरूबाट, अब फेरि फर्किन्छु भन्यो भने अर्को मूर्खता हुन्छ, त्यो दुस्साहस नगर्नु सही हुन्छ भनेको थिएँ। तर उनीहरू अगाडि बढ्ने दुस्साहस गरेका छन्। त्यसो भएर जनताले, मैले सदनबाट विश्वासको मत लिँदै गर्दा काङ्ग्रेस र एमाले भ्रष्टाचारी बचाउनको लागि सङ्ख्याको तागत भने, मैले भने जनताको तागत तिमीहरूको सङ्ख्याको तागतभन्दा बढी हुन्छ, जनताको तागत लिएर म फेरि आउँछु भनेर हिँडेको छु त्यहाँबाट। अहिले फेरि प्रतिक्रियावादीहरूले जसरी जनता भनेर केही मानिसहरूलाई उचाल्ने कोसिस भएको छ, हामी सबैले त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। जे जति अधिकार प्राप्त भएको छन् त्यसको रक्षा गर्ने दायित्व पनि जसले यो परिवर्तन ल्यायो त्यसैको हो र यसलाई थप परिमार्जन र सुदृढ गर्ने दायित्व पनि तपाईँ हाम्रो नै हो। त्यसकारण मैले हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता, संविधान सभा, संविधान, यो समग्र प्रक्रियामा पनि नेतृत्वको भूमिका खेल्ने अवसर प्राप्त गरेको हुनाले र अनि शान्ति सम्झौताको एक जीवित हस्ताक्षरकर्ता हुनुको नाताले पनि जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने कुरामा र यो उपलब्धिलाई थप परिमार्जन गरेर अझ जनपक्षीय बनाउने कुरामा म निरन्तर लाग्ने सङ्कल्पसहित हिँडिराखेको छु र त्यसमा जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अहिले एउटा अर्को कुरा के भन्न खोजिराखेको छु भने संविधान संशोधनको कुरा काङ्ग्रेस एमाले उठाउनु भयो अस्ति सरकार बनाउने बेलामा, तर केमा कति कसरी भन्ने कुरा बडो अमूर्त राखिएको छ। हाम्रो भनाइ के छ भने हामीले संविधान घोषणा गर्दै गर्दा 10 वर्ष पुगेपछि यसको गम्भीर समीक्षा गरिनुपर्छ। संविधान कार्यान्वयनमा कहाँ कहाँ त्रुटि भयो, कहाँ कहाँ राम्रो भयो, त्यसको पहिला व्यापक समीक्षा गरिनुपर्छ र समीक्षाको आधारमा मात्रै केमा संशोधन गर्न जरुरी हो। किनभने संशोधन गर्ने जनताको अधिकारलाई सङ्कुचित गर्ने अझ खोज्न होइन, जनताको अधिकार बढाउन मात्रै संशोधन हुन सक्छ। समीक्षाको उद्देश्य पनि जनतालाई अझ अधिकार सम्पन्न बनाउनको लागि मात्रै हुन सक्छ, पहिचान र अधिकारको कुरालाई अझ सुदृढ गर्नको लागि मात्रै हुन सक्छ, पछाडि फर्किनको लागि हुनै सक्दैन। त्यसकारण मैले सबैसँग बुद्धिजीवीहरूसँग अपिल गर्न चाहन्छु, संविधान कार्यान्वयनको गम्भीर समीक्षा गरौँ। त्यो समीक्षाबाट जहाँ जहाँ त्रुटि भयो भन्ने निष्कर्ष निक्लिन्छ त्यही अनुसार मात्रै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु वैज्ञानिक हुन सक्छ। होइन आफ्नो स्वार्थ या गुट स्वार्थ या व्यक्तिगत स्वार्थको निम्ति संविधान संशोधन भनियो भने त्यो पान्डोराको बक्स खोल्या जस्तो हुन सक्छ, त्यो भयानक हुन पनि सक्छ। त्यसकारण अहिलेलाई समीक्षा मुख्य कुरा हो। प्रतिगमनको कोसिस गर्नेले त गर्न सक्छन्, भन्न त सक्छन्, लोकतन्त्रमा विरोधको अधिकार सबैलाई हुन्छ, तर संविधानले, अहिलेको संविधानले एउटा कुरा चाहिँ अपरिवर्तनीय भनेको छ। राजनीतिक सिस्टम या राजनीतिक मान्यता परिवर्तन गर्न सकिन्छ परिस्थिति अनुसार, जनताको चाहना अनुसार, तर एउटा चिज चाहिँ परिवर्तन गर्न सकिँदैन भनिएको छ, त्यो हो राष्ट्रको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र जनतामा गएको सार्वभौम सत्ता। किनकि अहिलेको संविधानको एउटा फन्डामेन्टल विशेषता भनेकै सार्वभौम सत्ता योभन्दा अगाडि जहिले पनि राजामा, व्यक्तिमा केन्द्रित गरिन्थ्यो, वंशवादको सिद्धान्तमा आधारित भएर। नयाँ संविधानले भनेको कुरा के हो भने अब हामी सार्वभौम नेपाली जनता भनेर नेपाली जनतामा गएको सार्वभौम सत्ता परिवर्तन हुन सक्दैन संविधान त, र देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन हुन सक्दैन, बाँकी सबै परिवर्तन हुन सक्छ भनेर भनिएको छ। अहिले तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ।
जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिइने पनि छैन। मलाई लाग्छ नेपाली जनता त्यसमा पनि सङ्घीयता र पहिचानका पक्षधर उत्पीडित सबै वर्ग समुदाय जसले यो संविधानको निम्ति सबभन्दा धेरै कुर्बानी गर्यो, बलिदान गर्यो, त्यो वर्ग र समुदायको बढी जिम्मेवारी छ यसको रक्षा गर्ने। फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारीय राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकडी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यहीँ अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो, यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ। नत्र युवाहरूलाई थाहा छैन, किन 62 63 पछि जन्मेका युवालाई त जनयुद्धमा के भएको थियो, राजाले के गरेका थियो, अर्कोले के गरेका थियो भन्ने थाहा छैन। उनीहरूलाई बुझाउने जिम्मेवारी हाम्रो छ। मलाई लाग्छ राजेन्द्र श्रेष्ठजीले लेखेको यो किताबले धेरै हदसम्म नेवार समुदायको ऐतिहासिक पृष्ठभूमिदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रबारे बुझ्न, पहिचानको बारेमा बुझ्न र हाम्रो आन्दोलनको औचित्यलाई बुझ्न धेरै मद्दत गर्छ। युवाहरूलाई पनि, सबैलाई पनि। म सबैलाई यो किताब अध्ययन गर्न, त्यसबारे डिबेट गर्न अपिल गर्न चाहन्छु। र मैले त राजेन्द्रजीलाई भनेको छु, यो नेपाल भाषामा भयो, नेपाली भाषामा पनि अनुवाद गरेर छाप्न पर्यो, फेरि सबैलाई रुचि हुन्छ। त्यसकारण मैले उहाँलाई सुझाव दिइसकेको छु, नेपाली भाषामा पनि यो अनुवाद होस्, छापियोस्, त्यसपछि देशभरि पनि जान्छ। यो नेवारहरूको लागि मात्रै होइन, उत्पीडित जाति समुदाय सबैको निम्ति यो लाभदायी पुस्तक छ भन्ने मेरो विश्वास छ। फेरि एकचोटि उहाँलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।